यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म आत्मैदेखि जय सर्वेश्वर भन्न चाहन्छु र आजका यस सभाका प्रमुख अतिथिज्यू आफ्नो भनाइहरू राखेर यहाँबाट बाहिरिसक्नु भएको छ र यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरूमा सम्पूर्णमा स मा वि युनिभर्स, स मा वि नाम सुन्दाखेरि अलि कस्तो कस्तो अलि अनौठो खालको छ, के भने हो स मा वि भन्ने जस्तो हुन्छ। स भनेको मैले जीवनमा जति बेलादेखि मानिसहरू विभिन्न धर्म सम्प्रदायहरूमा लागेको देखेँ र म पनि विभिन्न सम्प्रदायहरूमा एक ठाउँमा गएँ, त्यसपछि त्यहाँ यस्तो रहेछ भन्ने थाहा पाएँ, अनि अर्को ठाउँमा गएँ, त्यहाँ यस्तो रहेछ भन्ने थाहा पाएपछि फेरि अर्को ठाउँमा गएँ, अलिकति कौतूहलता जाग्न थाल्यो, त्यहाँ त त्यस्तो रहेछ, अब अर्को ठाउँमा चाहिँ के रहेछ त, त्यहाँ पनि जाउँ न। अनि कुनै ठाउँमा साथी मार्फत, कुनै ठाउँमा आफूलाई पढाउने टिचर मार्फत, कुनै ठाउँमा त्यस्तै अन्य दिदीबहिनी दाजुभाइ मार्फत जाँदाखेरि म इन्डिया पनि पुगेँ 3 पल्ट र अनि यहाँ काठमाडौँमा रहेका अन्य नेपालभरि रहेका ताओ सेन्टरदेखि ओसो सेन्टरदेखि सबै गन्दाखेरि 20-21वटा संस्थाहरूमा आबद्ध भएर त्यहाँबाट लिनुपर्ने ज्ञान गुणका आन्तरिक कुराहरू लिएपछि अनि मैले सोचेँ, अब यो ती मात्रै म आफूले त लिएँ र समय आएपछि त्यो अब मैले दिन पर्ने, मैले भन्न पर्ने कुराहरू म समय आएपछि भन्छु। यो कार्यक्रमको जुन यो संस्थाको मुख्य, यो संस्था जुन जन्मिनुको मुख्य उद्देश्य चाहिँ जुन कुराहरू जुन जुन ठाउँमा म गएँ त्यसको मुख्य तय चाहिँ यो झुन्ड झुन्ड भएर रहेका मान्छेहरू जति हुनुहुन्छ, एकबाट एउटा गुरु हुन्छ एक ठाउँमा, अर्को गुरु हुन्छ अर्को ठाउँमा, अर्को गुरुहरू हुनुहुन्छ अर्को ठाउँमा। एउटा गुरुले अर्को गुरुलाई देख्दा परक्क मुन्टो यता बटारेर हिँड्ने, अनि के गरे भन्दा धर्म गरे अरे। अनि अर्को गुरुले अर्को ठाउँमा त्यस्ता भाषा कोही जान्छ भनेर परक्क यता मुन्टो गरी फर्काएर हिँड्ने, देखे पनि नदेखे जस्तो, चिने पनि नचिने जस्तो, बोले पनि नबोले जस्तो, जाने पनि नजाने जस्तो गरेर हिँड्ने। त्यस कारणले त्यो हिसाबले त धर्म हुँदैन वास्तवमा त। आफ्नो मिलेर बस्नु, धर्मको छोटकरी शब्दमा भन्नुपर्दाखेरि मिलेर बस्नु, बाँडेर खानु, बाँच्नु र बाँच्न दिनु, वास्तवमा धर्मको सार त यति नै हुन आउँछ। अनि अब हिंसा पनि गर्नु भनेर त कतै भनेको छैन। हिंसा नगर्नुमा पनि एउटा वाचिक हिंसा, अर्को कायिक हिंसा, अनि अर्को मानसिक हिंसा, तीन प्रकारका हिंसाहरू हुन्छन्। अनि वाचिक हिंसामा हामी कसैलाई चाहिँ विभिन्न गाली गलौज गऱ्यौँ भने त्यो पनि एक प्रकारको हिंसा भयो। कायिक हिंसामा हामीले कसैलाई कुट्यौँ, पिट्यौँ, मार्यौँ, काट्यौँ, त्यो के अरे शारीरिक हिंसा भयो भने मानसिक रूपमा मुखले केही पनि नभनिकन अरूलाई मनमा नै ए फलानु चाहिँ यस्तो भइदिए हुन्थ्यो, फलानु चाहिँ उस्तो भइदिए हुन्थ्यो भनेर हाम्रो मानसपटलमा केही कुरा आयो भने मात्रै भने पनि त्यो मानसिक हिंसा हुँदो रहेछ। त्यस कारणले यो सबैतिरबाट जोगाएर समाजलाई एउटा उन्नत मार्गमा लैजाउँ, सबैलाई समेटेर सबै फुलहरूलाई एउटै धागोमा उनेर एउटा माला बनाऊँ र आगामी आउने पुस्तालाई जुन अहिलेसम्म त जे जति छँदैछ यही धर्मकै कारणले के अरे विभिन्न युगमा विभिन्न किसिमका धर्म के द्वन्द्वहरू भए, झगडाहरू भए र अब यही कलिकालमै पनि हामीले थाहा पाएपछि अर्थात् यो पहिलो विश्वयुद्ध धर्मकै कारणले भयो, दोस्रो विश्वयुद्ध धर्मकै कारणले भयो, तेस्रो शीत युद्ध चाहिँ यसो गर्दाखेरि कति मान्छे मर्दा रहेछन् भन्ने सोचेर गर्दाखेरि 15 करोड मान्छे मरे शीत युद्धमा। अब फेरि तेस्रो विश्वयुद्धको एकदम सङ्घारमा अहिले पृथ्वीका वासीहरूले तेस्रो विश्वयुद्धलाई कसरी हाँक्ने, कसरी चलाउने भन्ने अभियानमा अहिले लागिरहेका छन् ठुलोबडा भन्ने देशहरू। यसर्थ यो संस्था, यो कार्यक्रम हामीले आजभन्दा 5 वर्ष अगाडि गर्नु पर्थ्यो, हामी अलिकति निकै ढिला भइसक्यौँ। अब यसको उद्देश्य हामी यसरी भेला भएर प्रवचनहरू सुन्नु पनि हो, तर यो मात्रै चाहिँ होइन। हामी चाहिँ विभिन्न ब्यानरहरू बोकेर अब आउने केही कार्यक्रमहरूमा हामी शान्तिका अभियानहरू लिएर ब्यानरहरू बोकेर अरू केही गर्न नसके पनि हामीले चक्रपथ हिँडेर त यात्रा गर्न अवश्य सक्छौँ। अनि त्यस कारणले र हामीले हाम्रो मुख्य उद्देश्य के हो त्यो अरूलाई भन्न र हाम्रो अहिले पृथ्वीमा भइरहेका विभिन्न मानिसहरूमा भइरहेका आध्यात्मिक द्वन्द्वहरू र के अरे आध्यात्मिक द्वन्द्व एउटा आन्तरिक विषय भयो र बाह्य द्वन्द्वमा चाहिँ अरू अरू विषय समेटिएका छन् र पृथ्वीमा एकदम भाँड भैलो झैँ झगडाहरू एकदम भइरहेका छन्। यो सबैलाई चाहिँ एउटा शान्तमय वातावरण दिनको लागि हामीले समाधि भन्ने कार्यक्रम लिएर आएका हौँ। सर्व आध्यात्मिक योग केन्द्र भनेपछि त्यसमा सबै आध्यात्मिकहरू पर्छन्। मा भनेको चाहिँ हिन्दू संस्कारले बौद्ध संस्कार नमन पराउला, बौद्ध संस्कारले जैन मन नपराउला, जैनले सिख मन नपराउला, सिखले क्रिस्चियन मन नपराउला, क्रिस्चियनले चाहिँ यो मोहम्मदहरूको मुसलमानहरूको संस्कारलाई मन नपराउला। यदि त्यो सबैमा भाँड भैलो नहोस्, एउटा मानव संस्कारलाई विशुद्ध मानव संस्कार लिएर हिँड्यो भने त्यो सबैलाई पाच्य पनि हुने र सबै एकै ठाउँमा एकै सूत्रमा बाँधिने पनि। त्यस कारणले हामीले मानव संस्कारलाई चाहिँ अगाडि बढाउँ भन्ने उद्देश्यले माको अर्थ मानव संस्कार राख्यौँ। र हाम्रो यो गर्नुको मुख्य उद्देश्य भनेको हुन त विश्व शान्तिका लागि योभन्दा अगाडि पनि गौतम बुद्धदेखि महावीरदेखि धेरै महानुभावहरूले जे जति गर्नुभयो विश्व शान्तिकै लागि गर्नुभयो, तर हामीले पनि आफ्नो ठाउँबाट जे जति सक्छौँ त्यति चाहिँ प्रयास गरौँ भन्ने उद्देश्यले यो मानव संस्कार के अरे विश्व शान्ति महाअभियानको लागि एउटा जति सक्छौँ हामीले आफ्नो पक्षबाट आफ्नो क्षेत्रबाट आफ्नो एउटा अभियान अगाडि बढाउँ भन्ने उद्देश्यले विश्व शान्ति महाअभियानको यात्रा अर्थात् समाविको एउटा जुन संस्था हो त्यसलाई चाहिँ हामीले दर्ता गरेका हौँ, त्यसलाई चाहिँ निर्माण गरेका हौँ। यो भर्खर जन्मिएको छ। अब यहाँ जतिहरू आउनुभयो यहाँहरूलाई म नै हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा यहाँहरूकै साथ सहयोगले यो फुल्नेछ फल्नेछ भन्नेमा पनि म विश्वस्त छु। र यसै गरी अब हामी एउटा यसै सम्बन्धमा एउटा गीत तयार पारेका छौँ। गीतको भाका छ माझीदाई पोखरा फेवातालको भन्ने, र यसमा मलाई साथ दिन आउँदै हुनुहुन्छ सविता अधिकारी बहिनी। र हस्, सम्पूर्णमा जय सर्वेश्वर भन्दै हामी आजको भजन सम्बन्धी यही माझीदाई पोखरा फेवाताल भन्ने भाकामा भजन गाउन गइरहेको छौँ। हस्, स्वीकार्नुहोस्। आऊ हामी भजन गाउँ नै प्रभुको, घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। आऊ हामी भजन गाउँ नै प्रभुको, घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। ढुङ्गा माटो बोट बिरुवा जङ्गल खोला नाला, ढुङ्गा माटो बोट बिरुवा जङ्गल खोला नाला, मरुस्थलका मरुभूमि पहाड र हिमाल, सानातिना कीटपतङ्ग ठुला भीमकाया, साना साना कीटपतङ्ग ठुला भीमकाया, यी सबैमा उनकै प्रेम उनकै छत्र छाया। आऊ हामी भजन गाउँ नै प्रभुको, घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। आऊ हामी भजन गाउँ नै प्रभुको, घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। बस्ने त सबैको सर्वेश्वर हो। गिन्ती आकाश गङ्गा र ब्रह्माण्डहरू, अनगिन्ती आकाश गङ्गा र ब्रह्माण्डहरू, बयान गर्ने अङ्कै छैन म के बयान गरौँ। हाम्रा धरती तारामण्डल जस्ता कति कति, हाम्रा धरती तारामण्डल जस्ता कति कति, सन्तुलनमा चल्ने सबै आफ्नै प्रकाश गति। आऊ हामी भजन गाउँ नै प्रभुको, घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। आऊ हामी भजन गाउँ नै प्रभुको, घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। घट घटमा बस्ने त सबैको सर्वेश्वर हो।
सबै चिज बनेपछि बल्ल बन्यो मान्छे, सबै चिज बनेपछि बल्ल बन्यो मान्छे। पृथ्वीको अधिपति यही संसारको भान्से। चाहे हामीले बसमा राख्न सक्छौँ पञ्चतत्व, चाहे हामीले बसमा राख्न सक्छौँ पञ्चतत्व, नबुझेरै खेर फाल्यौँ जीवनको महत्व। आऊ हामी भजन गाउँ उनै प्रभुको, घट घटमा बस्ने त सबैको सर्वेश्वर। घट घटमा बस्ने त सबैको सर्वेश्वर हो।
कसरी जोड्ने?
घट घटमा बस्ने त सबैको सर्वेश्वर हो।
अहिले सिकाइदिने।
आडम्बरले झ्यापै छोयो पैसा विवेक चल्दा, आडम्बरले झ्यापै छोयो पैसा विवेक चल्दा, अरूलाई पुकार्दैछौ हामी आफू ढल्दा। धन बल विद्या बुद्धि अनि सभा फन्त, धन बल विद्या बुद्धि अनि सभा फन्त, सधैँ यतै सलबलाउँछ हाम्रो भित्री मन त। आऊ हामी भजन गाउँ उनै प्रभुको, घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। आऊ हामी भजन गाउँ उनै प्रभुको, घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। केही सोचे मन्दिर मस्जिद गुम्बा चर्च धाए, केही सोचे मन्दिर मस्जिद गुम्बा चर्च धाए, धाउँदा धाउँदै सब लुटाए धेरै हन्डर खाए। अनि सोचे मेरो मुटु कसले चलाइरहेछ, अनि सोचे मेरो मुटु कसले चलाइरहेछ, त्यही चलेर संसारमा सबले बाँच्न पाछ। आऊ हामी भजन गाउँ उनै प्रभुको, घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। आऊ हामी भजन गाउँ उनै प्रभुको, घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। नाम अनन्त रूप अनन्त उनकै सुन्दर सृष्टि, नाम अनन्त रूप अनन्त उनकै सुन्दर सृष्टि। सोच फरक भएपछि फरक हुन्छ दृष्टि, स्थान फरक भाषा फरक फरक भयो संस्कार, स्थान फरक भाषा फरक फरक भयो संस्कार। हाम्रो ठिक तिम्रो बेठिक यही मतमानान्तर, हाम्रो ठिक तिम्रो बेठिक यही मतमानान्तर। आऊ हामी भजन गाउँ उनै प्रभु, घट घटमा बस्ने त सबैको सर्वेश्वर हो।
आइकन मैले के बढा
आऊ हामी भजन गाउँ उनै प्रभुको, घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। आखिर मान्छे मान्छे नै हो प्रकृतिको अंश, आखिर मान्छे मान्छे नै हो प्रकृतिको अंश। अल्लाह भन येशू भन शिव बुद्ध वंश, अल्लाह भन येशू भन शिव बुद्ध वंश। यति कुरा नबुझेर मन फाटा फाट्छ, यति कुरा नबुझेर मन फाटा फाट्छ। दुनियाँमा हेऱ्यौ भने मान्छे काटा काट्छ, दुनियाँमा हेऱ्यौ भने मान्छे काटा काट्छ। आऊ हामी भजन गाउँ उनै प्रभुको, घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। आऊ हामी भजन गाउँ उनै प्रभुको, घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। ईश्वरले मानिसलाई आफ्नै रूप दिए, ईश्वरले मानिसलाई आफ्नै रूप दिए, सांसारिक सन्तुलनको आश गरेका थिए, सांसारिक सन्तुलनको आश गरेका थिए। तर मान्छे बाहिरै जन्मे बाहिरै लडे मरे, तर मान्छे बाहिरै जन्मे बाहिरै जन्मे मरे। बाँच्ने अनि बचाउने काम सबै त्याग छाडे, बाँच्ने अनि बचाउने काम सबै त्याग छाडे। आऊ हामी भजन गाउँ उनै प्रभुको, घट घटमा बस्ने त सबैको सर्वेश्वर हो। आऊ हामी भजन गाउँ उनै प्रभुको, घटघटमा बस्ने त सबैको सर्वेश्वर हो, घटघटमा बस्ने त सबैको सर्वेश्वर हो। आउनुहोस् हामी मिलिजुली शान्ति कायम गरौँ, आउनुहोस् हामी मिलिजुली शान्ति कायम गरौँ, फुटेका ती निराश जनलाई प्रेमानन्द छरौँ, फुटेका ती निराश जनलाई प्रेमानन्द छरौँ। अल्लाह येशू बुद्ध नानक विष्णु महेश्वर, अल्लाह येशू बुद्ध नानक विष्णु महेश्वर, घटघटवासी हुनुहुन्छ सबको सर्वेश्वर, घटघटवासी हुनुहुन्छ सबको सर्वेश्वर। आऊ हामी भजन गाउँ उनै प्रभुको, घटघटमा बस्ने त सबैको सर्वेश्वर हो। आऊ हामी भजन गाउँ उनै प्रभुको, घटघटमा बस्ने त सबैको सर्वेश्वर हो, घटघटमा बस्ने त सबैको सर्वेश्वर हो, घटघटमा बस्ने त सबैको सर्वेश्वर हो, घटघटमा बस्ने त सबैको सर्वेश्वर हो। हस्, सबैलाई जय सर्वेश्वर भन्दै आजको कार्यक्रम यहीँ स्थगित भएको जानकारी गराउन चाहे। सम्पूर्णमा जय सर्वेश्वर। आगामी असोजको 12 गते शनिबार कार्यक्रम समापन भएको जानकारी गराउन चाहे र आगामी असोजको 12 गते शनिबार पुनः हामी यही कार्यक्रम लिएर यसै हलमा आउनेछौँ भन्ने बाचा गर्दै अहिलेलाई सम्पूर्णलाई जय सर्वेश्वर, धन्यवाद।